नमस्ते, तपाईहरुलाई स्वागत छ स्टार टेक नेपाली युट्युब च्यानलमा। म आज यो नेक्स्ट टपिक्स के छ भन्दाखेरिमा प्रोपर्टिज अफ जेड ट्रान्सफर्म भनेर सोध्ने यो इक्जाममा धेरै आउने गर्छ। यो प्रोपर्टिज अफ जेड ट्रान्सफर्मबाट चाहिँ के छ, first property linearity. If x one k plus x two k be two sequence भयो भने के छ भन्दाखेरि Z A x one k plus B x two k भयो भने जेड लिनियरिटीमा के हुन्छ भन्दाखेरिमा यो कन्सटेन्ट चाहिँ ए छ नि जो यो अगाडि आउँछ। अब जेड ट्रान्सफर्म एक्स वान के को मात्र हुन्छ, जेड ट्रान्सफर्म एक्स वान के भयो plus B Z x two k, यो कन्सटेन्ट योसँग भएको बी र यो ए चाहिँ अगाडि आउँछ। यो हेर्नु त यहाँ यो अगाडि आएको आएन, यसमा जेड ट्रान्सफर्म यो जेडबाट बाहिर आयो र बी पनि बाहिर आयो, अरू त नर्मल जेड ट्रान्सफर्म हुन्छ। ए एन्ड बी चाहिँ के हो, कन्सटेन्ट हो। अब नेक्स्ट प्रोपर्टिज के छ भन्दा मल्टिप्लिकेसन बाई ए को पावर के। यो क्वेसन चाहिँ यो चाहिँ म पुरै सल्भ गरिदिन्छु, किन भन्दाखेरिमा यो बोर्डमा धेरैचोटि सोधेको क्वेसन हो। यो मल्टिप्लिकेसन बाई ए को पावर के चाहिँ धेरैचोटि सोध्छ र यसमा यो मल्टिप्लिकेसनबाट यो सोधेन भने चाहिँ यो थ्योरम यो प्रुभ गर्न सोधेन भने चाहिँ क्वेसन त स्योर सोध्छ। If x k equal to 0 for k greater than 0 and z x power k is equal to x z for, यो चाहिँ हाम्रो यो कन्डिसन हो, यो इफ भनेको फर के को भ्यालु चाहिँ के हो भन्दा जिरोभन्दा लेस देन अर ग्रेटर, के को भ्यालु चाहिँ जिरोभन्दा ठुलो अर इक्वल टु पनि भनेको। Then हाम्रो कन्डिसन के छ भन्दाखेरिमा जेड ए को power k x k equal to जेडको power z equal z sorry x equal to A को पावर माइनस वान। यो जेड हामीले यो प्रुभ गर्नुपर्ने छ। मल्टिप्लिकेसन बाई प्रुभ भन्दाखेरि जेडसँग यो एक्स केसँग ए को पावर केले मल्टिप्लाई गर्दा हाम्रो लास्ट फाइनल आन्सर के आउनु पर्यो, एक्स ए को पावर माइनस वान जेड आउनु पर्यो। अब के छ हाम्रो, अब यसलाई के छ प्रुभ गरौँ। गिभन के छ, गिभन हाम्रो के छ भन्दाखेरिमा z x k equal to x z हुने भयो यो गिभन। अर के लेख्न मिल्छ भन्दा यसलाई के लेख्न मिल्छ भन्दाखेरि जिरो टु इन्फिनिटी, यो जिरोदेखि इन्फिनिटी किन लेख्न मिल्यो भन्दाखेरिमा यो भने यहाँ जिरोभन्दा ठुलो, जिरोदेखि केसम्म, के भनेको इन्फिनिटीसम्म, तर के को भ्यालु कति हामीलाई एक्ज्याक्ट थाहा छैन, त्यही भएर इन्फिनिटी लेख्नु पऱ्यो। र यो हाम्रो यो त हाम्रो के भयो भन्दा यो त जेड ट्रान्सफर्मको उयो फर्मुला, यो डेफिनेसन, यो समिसन जिरोदेखि इन्फिनिटी टु एक्स एक्स के जेडको power minus k equal to x z भन्ने। यसपछि के गरौँ अब by definition of Z transform we write के भने हाम्रो क्वेसनमा के भने मल्टिप्लाई बाई ए को पावर के भने नि, ए को पावर के। अब यो यसमा चाहिँ के छ हाम्रो यो के हो जेड एक्स के मात्र छ नि, जेड एक्सको ठाउँमा के लेख्नु पऱ्यो, मल्टिप्लाई ए को पावर के लेखी मल्टिप्लाई गर्नु पऱ्यो इन्टु एक्स के भइहाल्यो। अब के हुने भयो formula, summation k equal to कति जिरोदेखि इन्फिनिटी त हुनै भयो। यहाँ के हुन्छ ए को पावर के एक्स के र जेडको पावर माइनस के। यसमा चाहिँ के भन्दाखेरि हाम्रो मेन फर्मुला के हो, एक्स के छ। एक्सको ठाउँमा अहिले के राखेको छ हामीले यहाँ, यो एक्सको ठाउँमा ए को पावर के एक्स एक्स के छ नि, त्यही भएर यहाँ पनि ए को पावर के एक्स के राख्नु पऱ्यो र जेडको पावर माइनस के त यो भइहाल्यो फर्मुलाकै। अब के भन्दाखेरि के गर्नु पऱ्यो भन्दा यति भइसकेपछि summation k equal to 0 to infinity x k ए को पावर के र जेड इन्भर्स भित्रतिर गरिदिउँ। यति भइसकेपछि के गर्नु पऱ्यो अब जिरोदेखि इन्फिनिटीको भ्यालु एकछिन भ्यालु नराखौँ, पहिला सुरुमा एक्स के जस्ताको जस्तै गरेर यो माइनस वान जेडको के हाम्रो प्रुभ गर्नुपर्ने के छ, minus one z minus one z inverse one inverse A inverse z छ भने ए इन्भर्स जेड त आयो। यो के छ के र एक्स के छ, यो एक्स केलाई हटाउनलाई के गर्नु पर्यो, अब के गरौँ भन्दा यति भइसकेपछि यो यति पुरै भनेको कि हाम्रो के हो, यो भनेको एक्स जेड, एक्स जेड हो, यो एक्स, यो भनेको एक्स यति ठाउँमा के लेख्न मिल्छ भन्दाखेरिमा एक्स ए इन्भर्स जेड लेख्न मिल्छ। अब यति भइसकेपछि के गरौँ, अब हाम्रो प्रुफ भइसक्यो, हामी प्रुफ गर्नुपर्ने यति हो, एक्स ए इन्भर्स जेड नै हो प्रुफ गर्नुपर्ने। यसबाट लास्टमा के लेखौँ भन्दाखेरिमा जेड ए को power k x k equal to x in A inverse z नै, यति नै यसको एन्सर प्रुफ गर्नुपर्ने। यो मेन यो फर्मुला चाहिँ याद गर्नु होला, यो लास्टको X A inverse Z, X A inverse Z। यो लास्टमा तपाईँले यहाँनिर कन्फ्युज हुनसक्छ। यसलाई चाहिँ के भन्दाखेरिमा यो हेर्नु त, यो कन्डिसन के छ हाम्रो, यो र यो के छ, एक्स जेड छ नि, यो जेडको ठाउँमा हाम्रो के छ अहिले, यो ए इन्भर्स जेडको पावर यति मात्रै फरक छ। यो डाइरेक्ट यो हुन्छ भने यसमा के छ, यो र यो कम्पेयर गर्नु त सेम छ कि छैन? एक्स के एको पावर माइनस वान जेड के, यतिको ठाउँमा जेड मात्र छ, के जस्ताको छ, एक्सको एक्स के छ। यो भनेको एक्स जेड हुन्छ भने हाम्रो के छ, यति मात्रै त फरक छ त्यस ठाउँमा, त्यही भएर यति लेख्ने। यहाँ पनि यो एक्स ठाउँमा यो जेड मात्र छ भने यो पनि ए इन्भर्स जेड छ, यो पनि ए इन्भर्स जेडै हुने भयो। यसरी बुझ्नु होला यसलाई चाहिँ। नेक्स्ट क्वेसन के, मल्टिप्लिकेसन बाई के। यो त 2021मा सोधेको क्वेसन हो अस्ति भर्खर। के भयो क्वेसनमा चाहिँ यति मात्र दिया हुन्छ हाम्रो, यति मात्र दिया हुन्छ, यो प्रुभ गरी कन्डिसन दिया हुँदैन, यो यति मात्र दिया हुन्छ, यति दिया हुन्छ, तपाईँले यो कन्डिसन नै लेख्नुपर्ने हुन्छ। Multiplication by k if x z equal to k for k less than 0 and k x k equal to x z for k greater than equal to 0, then हाम्रो के छ कन्डिसन यो z k x k equal to minus z d by dz x z। एकचोटि डेरिभेटिभ निकाल्नु पऱ्यो। यति छ भने हाम्रो के गरौँ अब, प्रुफ लेखेर गिभन के छ हाम्रो, जेड एक्स के त हाम्रो गिभन छ, यो भनेको एक्स जेड हो, यो भयो। यति गरेपछि हाम्रो के लेख्न मिल्छ भन्दा अर गरेर हाम्रो के यसको डेफिनेसन लेख्न मिल्छ। यसलाई के लेख्न मिल्छ भन्दाखेरिमा 0 to infinity x k जेडको power minus k equal to x k लेख्न मिल्छ। यो त हाम्रो फर्मुला यो जेड ट्रान्सफर्मको। अब by definition of Z transform लेखेर we get के गरेर भन्दाखेरिमा जेड अब के हाम्रो के मल्टिप्लाई बाई के छ नि त, त्यही भएर के एक्स के आउने भयो। यो के को ठाउँमा यति जेड एक्सको ठाउँमा यसमा अगाडि के पनि आउने भयो, त्यो एक्स के इक्वल टु के हो, के इक्वल टु के जिरोदेखि के भनेको हाम्रो जिरोभन्दा ठुलो भने केदेखि जिरो अर इक्वल टु जिरोदेखि केसम्म भने इन्फिनिटीसम्म हुने भयो। के एक्स के जेडको पावर माइनस के। अब यो यति बुझ्नुभयो कि भएन? यो भनेको के हाम्रो यो एक्स के छ, यो एक्सको ठाउँमा के राख्नु पऱ्यो अहिले हाम्रो, यो के एक्स के राख्नु पऱ्यो, किनकि हामीले मल्टिप्लाई बाई के गरे हो नि त, त्यही भएर यो के एक्स के राख्नु पऱ्यो। यसको ठाउँमा चाहिँ यो एक्स केको ठाउँमा चाहिँ के एक्स के राख्नु पऱ्यो र जेड पावर माइनस के भने त यो फर्मुलै भइहाल्यो। यसलाई के गर्न मिल्छ भन्दा अझ अलिकति उ गरिदिउँ, यसलाई एसकेलाई छुट्टै बनाइदिउँ यसलाई र जेडलाई चाहिँ यो सँगै राखिदिउँ, के माइनस के। यति भइसकेपछि अब जिरो टु इन्फिनिटी, यहाँनिर एउटा दिमाग एउटा लाउनुहोस्, के भयो अनि अलिकति दिमाग लाउनु पर्ने हुन्छ। एक्स के त एक्स के हुन्छ, म पहिला गर्छु अनि भन्छु हजुरलाई। डट जेड यस्तो गर्न मिल्छ कि मिल्दैन हेर्नु ल। यो माइनस माइनस के हो, प्लस भयो, ठ्याक्कै यही हुन्छ। यो माइनसले यो माइनस, यो माइनस किन राखेको भन्दाखेरि हाम्रो प्रुभ गर्नुपर्ने के छ यहाँ, Z x k equal to minus Z dz by xz छ नि त, त्यही भएर माइनस त राख्नु पऱ्यो, माइनस चाहियो माइनस राख्यौँ र यो माइनस त्यसै राख्न त मिल्दैन, त्यसलाई हटाउनु पऱ्यो। हटाउनलाई के छ, यहाँ भित्र पनि माइनस माइनस के यो माइनस छ, यो माइनस माइनस हट्यो, यो माइनस माइनस प्लस हुने भयो, त्यही भएर गयो। अब यहाँ के चाहियो हामीलाई, हामीलाई चाहिने के हो, d by dz। D by dz चाहिनेलाई यो के हुन्छ, यो हाम्रो जेडको पावर के छ नि, यो जेडको पावर के चाहिँ फर्मुलामा हुनु पऱ्यो। जेडको पावर माइनस के यो छ नि, जेडको पावर माइनस के यो डेरिभेटिभ हुनलाई यो यसलाई के छ, यो ठ्याक्कै यो के हुन्छ, यो डेरिभेटिभ गर्दाखेरि यो माइनस वान किन गरेको भन्दा डेरिभेटिभ गर्नलाई यो जेड कति हुन्छ, माइनस के हुन्छ, सेम यही भयो कि भएन। यो जेड किन थपेको भन्दा मैले यहाँ माइनस वान थपेँ र यो जेड थपेँ, बेस सेम छ, पावरहरू एड हुन्छ मल्टिप्लाईमा। त्यति भइसकेपछि अब के गरौँ भन्दा यो जेड एक्स्ट्रा अगाडि ल्याइदिउँ, किनकि हामीलाई माइनस यो जेड चाहिएको छ, के छ माइनस जेड छ, माइनस जेड आयो। समिसन के छ zero k equal to zero to infinity पनि भयो, एक्स के पनि भयो। यति भनेको चाहिँ हाम्रो के हो भन्दाखेरिमा d by dz Z inverse के, यो हो कि होइन? कसरी हो यो यसको डेरिभेटिभ? यो जेडको पावर माइनस के को डेरिभेटिभ के हुन्छ? के अगाडि आउने भयो, माइनस के हुने भयो र के को Z power k minus k minus one into के हुने भयो? यति नै त हो के इन्टु भनेको। ए को पावर एन जस्तै हो यो, यो एन अगाडि आउने भयो, एउटा घट्ने भयो, त्यही गरेर त छ नि यसमा। अब यति भइसकेपछि के छ अब हाम्रो minus Z summation k equal to 0 to infinity त भयो, एक्स के पनि भयो, d by dz z minus minus k। हाम्रो के छ फर्मुला प्रुभ गर्ने? Minus Z dz by x z। यो माइनस जेड डी बाई डिजेडलाई अगाडि ल्याइदिउँ। यति गरिसकेपछि यति के छ हाम्रो यो, यतिलाई हामीले जेड एक्स के लेख्न मिल्छ। कसरी भन्दा म यो k equal to 0 infinity x k जेडको power minus के भनेको के हो? यति भनेको चाहिँ हाम्रो एक्स के हो कि होइन? यति भनेको हाम्रो एक्स के हो, त्यही भएर एक्स के लेखेको मैले। एक्स के होइन, सरी, यहाँ एक्स के होइन, एक्स जेड चाहिँ हो यहाँ। यति भने चाहिँ हाम्रो के हो? एक्स जेड हो, त्यही भएर एक्स जेड लेख्नु पऱ्यो। लास्टमा देयरफोर गरेर के हाम्रो प्रुफ भइसक्यो, minus Z d by dz Z x z आइसक्यो। Z transform of k x k equal to के आयो भन्दा प्रुफ के हो? Minus Z d by dz र एक्स जेड हो। यति भनेको चाहिँ हाम्रो एक्स जेड हो, यति नै हो। Thank you, stay tuned for next video. के बुझेको छ भने कमेन्ट गर्नु होला र साथीहरूमा सेयर गरेर हाम्रो यस स्टारटेक नेपाललाई सपोर्ट गरिदिनु होला। Stay safe.